दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। बिना सापकोटा हराएको आज 65औं दिन। 65औं दिनमा के के भयो त? बिना सापकोटाको घर परिवारदेखि लिएर आम नेपाली जनताहरूले र मिडियाकर्मीहरूले प्रवेश कणेललाई पुनः पक्राउ गरेर राम्रोसँग अनुसन्धान गर्न आग्रह गरेका थिए। आखिर प्रवेश कणेललाई पुलिस प्रशासनले किन पुनः पक्राउ गरेन त? बिना सापकोटाको जीवनमाथि घटना घटाएर बिना सापकोटाको जीवनलाई उथल पुथल पारेर तर प्रवेश कणेल भने आज आफ्नो घरमा मजाले निन्द्रामा सुतिरहेका छन् र मजाले खाएका छन्, मोजमस्ती गरेका छन्। तर बिना सापकोटाको जीवनमा यति ठुलो घटना घटाएर किन प्रवेश कणेल चुपचाप लागेर बसिरहेका छन् त? यो कुरा हामी सबैले जान्न जरुरी रहेको छ। किनभने हाम्रो नेपालमा छोरी चेली हराउँदा दुःख पीडा हामीलाई नै पर्छ र पीर मर्का त्यो चेली हराएको घर परिवारलाई नै पर्छ र पछि सबै नेपालीले यस्तो पीडादायक घटना भोग्न नपरोस्। किनकि आज बिना सापकोटा हराएको 2 महिना 5 दिन भइसक्यो, तर बिना सापकोटाको जीवनमा यति ठुलो घटना घटाए प्रवेश कणेल र कुसुम ढकालले, तर यिनीहरू चुपचाप लागेर बसिरहेका छन्। मिडियाकर्मीहरू जाँदा यिनीहरू मिडियाबाट पर पर भागिरहेका छन्, तर मिडियामा आउनै चाहँदैनन्। किन आउन चाहँदैनन् त? आखिर यिनी दुईटाले गरेको कालो करतुत बाहिरिन्छ भनेर यिनीहरू मिडियामा आएर कुरा गर्न चाहँदैनन्। सक्दोसम्म पुलिस प्रशासनले प्रवेश कणेल र कुसुम ढकाललाई दुईटैलाई पक्राउ गरेर राम्रोसँग छानबिन गर्नुपर्ने हो। अनि भने बिना सापकोटाको बारेमा सत्य तथ्य कुराहरू बाहिरिन्थ्यो होला। तर अहिलेसम्म न त प्रवेश कणेललाई पुनः पक्राउ गरेको छ, न त कुसुम ढकाललाई नै पक्राउ गरेको छ। आखिर यति धेरै दिन हुँदासम्म पुलिस प्रशासन के हेरेर बसिरहेको छ त? नेपालको एक छोरी चेली हराएकी छन्, भोलि सबै नेपालीहरूको घर घरमा यस्ता घटनाहरू घट्लान्, त्यति बेला पुलिस प्रशासनले के गर्न सक्छ त? र यहाँभन्दा केही दिन अगाडि वीरगञ्जको लौकी भन्ने ठाउँमा बिना सापकोटा देखिन् भनेर यो कुरा सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आएको थियो। तर बिना सापकोटाको बुबा त्यहाँ पुगेर पनि चेक गरे, तर बिना सापकोटा भेटिनन्। यो कुरा झुटा हो भन्ने कुरा पनि प्रमाणित भइसकेको छ। किन भन्दा यदि बिना सापकोटा वीरगञ्जको लौकी भन्ने ठाउँमा भइदिएको भए त्यहाँ खोजी कार्य गर्दा पक्कै पनि बिना सापकोटा भेटिनु पर्ने हो, तर बिना सापकोटा भेटिनन्। यस्ता झुट र भ्रामक समाचार सामाजिक सञ्जालमा नल्याउन पनि हामी सबै मिडियाकर्मी र युट्युबर साथीहरूलाई आग्रह पनि गर्दछौँ। जब सत्य तथ्य कुराहरू मात्र पत्ता लगाउनुहुन्छ तब अनि सामाजिक सञ्जालमा समाचार अपलोड गर्ने गर्नुहोला, नत्र भने यी झुटा खबरहरू भने नहाल्नुहोला। किनकि पीडा त्यो परिवारलाई मात्रै छ जसको छोरी चेली हराएकी छन् र पीडा ती नेपालीहरूलाई छ जसले बिना सापकोटाको रेगुलर समाचार हेर्ने गरिरहेका छन् र पीडा ती मान्छेहरूलाई छ चाँडै बिना सापकोटा सकुशल फिर्ता हुन् भन्ने चाहना भएका व्यक्तिहरूलाई छ र बिना सापकोटाको छरछिमेकीहरूलाई पनि पीडा भइरहेको छ। यति मात्रै नभएर पुरै नेपालवासीलाई अहिले पीडा भइरहेको छ। बिना सापकोटा हराएको यति धेरै दिन भइसक्यो, अहिलेसम्म बिना सापकोटाको बारेमा कुनै पनि अत्तोपत्तो नलाग्नु यो कस्तो घटना हाम्रो नेपालमा घटेको हो। र बिना सापकोटाको बाटो कुर्दा कुर्दा बिना सापकोटाको आमा यति बेला निराश बनेकी छन् र पुरै नेपालवासी निराश बनेका छन्। जब बिना सापकोटा असार 14 गतेबाट बेपत्ता भएकी थिइन् र बेपत्ता गराउने व्यक्ति प्रवेश कणेल र कुसुम ढकाल हुन् भनेर त्यतिखेर सामाजिक सञ्जालमा पनि छ्यापछ्याप्ती न्युज आएको थियो र अहिले पनि प्रवेश कणेल नै हुन् बिना सापकोटालाई बेपत्ता गराउने भनेर सामाजिक सञ्जालमा न्युजहरू आइरहेका छन् र समाचारहरू छ्यापछ्याप्ती छापिरहेका पनि छन्। र यति बेला सबै नेपालीको के चाहना रहेको छ भने प्रवेश कणेललाई पुनः पक्राउ गरेर राम्रोसँग छानबिन होस् र बिना सापकोटाको बारेमा केही न केही तथ्यहरू पत्ता लागुन् भन्ने सबै नेपालीको चाहना रहेको छ र बिना सापकोटाका घर परिवारको पनि चाहना रहेको छ। र अर्को कुरा, कुसुम ढकाललाई पक्राउ गरेर किन अनुसन्धान गरेर नेपाल पुलिस प्रशासनले यदि कुसुम ढकाललाई पक्राउ गरेर राम्रोसँग छानबिन गरिदिएको भए सायद कुसुम ढकालको मुखबाट केही न केही कुराहरू बिना सापकोटाको बारेमा निस्किन्थ्यो होला र बिना सापकोटा चाँडै पत्ता लाग्थिन् होला। उनी पनि एउटा नारी हुन्, एउटा नारीको जीवनमाथि घटना घटेको छ। भोलि त्यही घटना कुसुम ढकालको जीवनमाथि घट्यो भने भोलि बिना सापकोटालाई सम्झेर धरधरी रुन बाहेक अरू केही पनि रहनेवाला छैन। र आजसम्म सामाजिक सञ्जालमा भनिएको छ बिना सापकोटाको जीवनमाथि घटना घटाउने र बिना सापकोटालाई बेपत्ता गराउने प्रवेश कणेल र कुसुम ढकाल नै हुन् भनेर सबै नेपालीहरूले ठोकुवा गरेका छन्। र यहाँभन्दा अगाडि बिना सापकोटाको हजुरबुबाले पनि प्रवेश कणेल नै हो मेरो छोरीलाई बेपत्ता गराउने भनेर पनि ठोकुवा गरेका थिए। र बिना सापकोटाको भने सबै ठाउँबाट खोजी कार्य भयो, हेलिकप्टरबाट पनि भयो, कुकुरबाट पनि खोजी कार्य भयो, तर बिना सापकोटा कुनै ठाउँमा पनि फेला पर्न सकिनन्। र मिडियाहरूमा नाना थरीका समाचारहरू आए, तर तिनी समाचारहरूले भरम मात्र फैलाए, तर बिना सापकोटा भने कुनै ठाउँमा पनि फेला परेनन् र कुनै ठाउँमा पनि अत्तो पत्तो लागेन। अब सबै नेपालीको चाहना के रहेको छ भने कि बिना सापकोटाको लास भेटियोस्, होइन भने साससम्म भेटियोस् भनेर सबैले पुलिस प्रशासनलाई आग्रह गरिरहेका छन् र चाँडोभन्दा चाँडो बिना सापकोटाको खोजी कार्य होस् भनेर पनि सबैले आग्रह गरिरहेका छन्। बिना सापकोटालाई वीरगञ्जको लौकी भन्ने ठाउँमा फेला परिन् भनेर यो कुरा मिडियामा आयो, तर बिना सापकोटा वीरगञ्जको लौकी भन्ने ठाउँमा फेला परिन् कि परिनन् त यो कुरा सत्य हो या झुटो हो, यो हामीले तपाईहरूलाई बताउनेछौँ। मिडियामा अनेक थरीका नाना थरीका कुराहरू आउन लागेका छन्। बिना सापकोटा यस्तो ठाउँमा भेटिन्, उस्तो ठाउँमा भेटिन् र फलानु ठाउँमा भेटिन् भनेर सामाजिक सञ्जालमा यस्ता कुराहरू आइरहेका छन्। तर गलत कुराहरू नहुन्, कसैको जीवनमाथि खेलवाड नहोस्। बिना सापकोटा हराएको आज 64औं दिन हुँदा पनि बिना सापकोटाको बारेमा धेरैजसो गलत समाचारहरू आइरहेका छन्। तर गलत समाचार सम्प्रेषण नगर्न पनि हामी आग्रह गर्दछौँ, किनकि बिना सापकोटाको परिवारमाथि घटना घटिरहेको छ र बिना सापकोटा बेपत्ता भएकी छिन्। बिना सापकोटाको परिवारको सधैँ मन रोइरहेको छ, किनकि यस्ता गलत समाचारले गर्दा बिना सापकोटाको परिवारलाई गाह्रो भइरहेको छ। वीरगञ्जको लौकीमा बिना सापकोटालाई भेटायौँ भनेर एक व्यक्तिले कमेन्ट गरेका पनि थिए, तर यो सरासर झुटो भन्ने देखिएको छ, किनकि बिना सापकोटा वीरगञ्जको लौकी भन्ने ठाउँमा देखिएकी भए अहिलेसम्म केही न केही बिना सापकोटाको अत्तो पत्तो लागिसक्थ्यो र बिना सापकोटा अहिलेसम्म घर पनि फर्किसक्थिन्। यो कुरा सरासर झुटो देखिएको छ, किनकि त्यो कमेन्ट गर्ने व्यक्ति नै झुटो हो कि भन्ने हामीलाई लागिरहेको छ। र यदि सत्य कुरा हो भने वीरगञ्जको लौकी भन्ने ठाउँमा गएर खोजी कार्य गर्न कुनै गाह्रो कुरा थिएन, तर कमेन्ट गर्ने व्यक्तिले झुटो कुरा बोलेको हुन् भन्ने हामीलाई लागिरहेको छ। यदि सत्य कुरा हो भने बिना सापकोटा अहिलेसम्म भेटिसक्थिन् होला। र बिना सापकोटालाई वीरगञ्जको एउटा पसलमा सामान किनिरहेको अवस्थामा देख्यौँ भनेर पनि कुरा आइरहेको थियो सामाजिक सञ्जालमा। यो पनि झुटो हो, किनकि सत्य तथ्य कुराहरू बोल्दै बोल्दैनन्। अन्य भिडियोहरूमा पनि कुनै कुनै व्यक्तिले कमेन्ट गरेका थिए हामीले यस्तो ठाउँमा देख्यौँ भनेर। यदि देखेको भए तपाईँ कुन ठाउँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर कुरा गर्दा त्यसको जवाफ नै नदिएको र खालि गलत कमेन्ट हानिरहेका पनि थिए। हामीले कतिपय भिडियोहरूमा पनि देख्यौँ, गलत कमेन्ट पनि नहान्न हामी दर्शक महानुभावहरूलाई आग्रह पनि गर्दछौँ र गलत समाचार सम्प्रेषण नगर्न पनि हामी सबै मिडिया सञ्चारकर्मीहरूलाई आग्रह गर्दछौँ। बिना सापकोटा हराएको आज दुई दुई महिना भन्दा पनि क्रस भइसक्यो, तर पनि बिना सापकोटाको बारेमा कुनै पनि अत्तो पत्तो लागेको छैन र बिना सापकोटाका परिवार भने यतिखेर धेरै चिन्तामा रहेका छन्। अब बिना सापकोटा भेटिन्नन् कि भन्ने सबै नेपालीहरूलाई पनि लागिरहेको छ। यदि बिना सापकोटा भेटिन्थिन् भने यति धेरै दिनहरू जान्थेनन् होला। लगभग दुई दुई महिना क्रस हुँदासम्म पनि बिना सापकोटा फेला परिनन्। यो हामी सबै नेपालीलाई दुःख लागिरहेको छ। अझै पनि बिना सापकोटा भेटिन्छन् कि भन्ने धेरैजसो नेपालीहरूलाई आश मानिरहेका छन्, किनकि मान्छे हराएको 25-25 वर्ष पछाडि पनि मान्छेहरू भेटिरहेका छन्। यो कुरा एउटा सामाजिक अभियन्ताले पनि भन्नुभएको थियो। 25 वर्ष पछिसम्म पनि हराएका मान्छेहरू भेटिन्छन् भने बिना सापकोटा हराएको लगभग 2 महिना भयो, तर यो हाम्रो नेपालको लागि धेरै दिन हो। बिना सापकोटाको घर परिवारका लागि त झन धेरै दिन हो, किनकि उनीहरूको एउटा छोरी हराएको छ। छोरी हराउँदा कतिको पीडा हुन्छ भन्ने त्यो समस्या परेको घर परिवारलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुन सक्दैन। हाम्रो नेपालको पुलिस प्रशासनले पनि के हेरिरहेको छ त? बिना सापकोटा हराएको दुई दुई महिना क्रस हुँदा पनि अहिलेसम्म पुलिस प्रशासनले बिना सापकोटाको अत्तो पत्तो नलगाउनु भनेको हाम्रो नेपालमा झन्झन ठूला समस्याहरू भेट्दै आएका छन्, किनकि जब छोरी चेली हराउँछन् पुलिस प्रशासनले तुरुन्तै खोजी कार्य गर्दैन र फेला पार्न पनि सकेको छैन अहिलेसम्म। यो आखिर किन हो त? र नेपाल सरकारले पनि किन नेपालकी नारीहरूप्रति चासो दिइरहेको छैन? तर नेपालमा नारीहरूलाई 33% अधिकार दियौं भनेर भनिएको छ, तर छोरी चेलीहरू हराउँदा त्यसको तुरुन्तै खोजी कार्य भएर फेला पार्न सकेका छैनन्। यो समस्यालाई नारीहरूप्रति के भन्ने? दर्शक महानुभाव, जबसम्म बिना सापकोटा भेटेनन् तबसम्म बिना सापकोटाको न्यायको लागि हामी आवाज उठाइरहनेछौँ। जबसम्म बिना सापकोटाको बारेमा कुनै पनि अत्तो पत्तो लाग्दैन तबसम्म बिना सापकोटाको बारेमा हामी लेख्न छाड्नेवाला छैनौँ। अझै पनि बिना सापकोटाको घर परिवारले र छिमेकीहरूले बिना सापकोटा कतै भेटिन्छन् कि भन्ने आशामा बसिरहेका छन् र खोजी कार्य पनि गरिरहेका छन्। र सबै नेपाली जनताहरूलाई हामी के भन्न चाहन्छौँ भने यदि बिना सापकोटालाई कुनै ठाउँमा पनि देख्नुभयो भने त्यसको जानकारी अवश्य पनि गराउनुहोला, तर सत्य कुरा मात्र, झुट खबरको जानकारी नगराउनुहोला, झुट कमेन्ट पनि नहान्नुहोला, किनकि यस्तै झुट कमेन्टले गर्दा यहाँ मिडियामा अहिले समस्या सिर्जना भइरहेको छ र झुट काम भने नगरिदिनुहोला। सत्य तथ्य आफ्नै आँखाले बिना सापकोटालाई कुनै ठाउँमा देख्नुभयो, कुनै ठाउँमा भेट्नुभयो, तपाईहरूले तुरन्त गएर बिना सापकोटालाई समातेर पुलिस चौकीमा बुझाउनुहोला या त मिडिया कर्मीहरूलाई बुझाउनुहोला, अनि मात्रै यो कुराको सत्य तथ्य कुरा बाहिर आउनेछ। हामी समग्र नेपाली जनताहरूलाई यही नै आग्रह गर्न चाहन्छौँ। तपाईँको सानो सहयोगले गर्दा बिना सापकोटाको जीवनमा धेरै राम्रो काम हुनेछ। दर्शक महानुभाव, बिना सापकोटाको घर परिवारले अझै पनि बिना सापकोटाको खोजी कार्य गरिरहेका छन् र पुलिस प्रशासनले पनि खोजी कार्य गरिरहेको छ। र यसैबीच परवेश कणेललाई 25 दिन हिरासतमा राखेर यहाँभन्दा अगाडि पुलिस प्रशासनले परवेश कणेलको घरमा परवेश कणेललाई छोडेका थिए। परवेश कणेललाई किन छाडियो भनेर विरोध सबै नेपाली आम जनताले गरे र बिना सापकोटाको बुबाले पनि आपत्ति जनाएका थिए र बिना सापकोटाको अत्तो पत्तो नलाग्दै किन परवेश कणेललाई घरमा छाडिँदैछ त भनेर बिना सापकोटाको बुबाले जवाब गरेका थिए। त्यो जवाबमा भने के कुरो निस्किन आयो भने बिना सापकोटालाई बेपत्ता पारेको परवेश कणेलले कुनै सबुत भेटिएन, त्यसै कारणले गर्दा परवेश कणेललाई घरमा छाड्यौं भनेर पुलिस प्रशासनबाट जवाब आएको थियो। तर यो जवाब किन आयो त? जबकि परवेश कणेलले असार 14 गते बिना सापकोटाको घरबाट बिना सापकोटालाई साथीको स्कुटी मागेर त्यो स्कुटीको पछाडि बसालेर लगेका थिए, हामी एक वा आधा घण्टाभित्रै घर फर्किन्छौँ भनेर। यत्रो दिन भइसक्यो तर बिना सापकोटा भने अहिलेसम्म फर्किएकी छैनन्। र त्यसै अवस्थामा अनि पुलिस प्रशासनले कुन तरिकाले परवेश कणेलले बेपत्ता पारेको सबुत मिलेन भनेर भन्यो त? जबकि बिना सापकोटाको घरैबाट परवेश कणेलले लग्यो र लगिसकेपछि त्यसै बीचमा परवेश कणेलले स्कुटीमा जाँदै गरेको अवस्थामा परवेश कणेललाई एउटा म्यासेज आयो। त्यो म्यासेज आइसकेपछि बिना सापकोटाले सोधिन् यो म्यासेज कसको हो भनेर। तर परवेश कणेलले तुरुन्तै जवाब दिए यो म्यासेज कुसुम ढकालको हो भनेर जवाब दिए। त्यसपछि बिना सापकोटाले त्यो कुसुम ढकाल भनेको को हो त, म त्योसँग भेट्न चाहन्छु भनेर पनि परवेश कणेललाई भनेकी थिइन्। तर परवेश कणेलले के भने भन्दाखेरि कुसुम ढकाल मेरो प्रेमिका हो, उसँग मेरो अफेयर चलेको 3 वर्ष जति भयो भनेर बिना सापकोटालाई भनेका थिए। त्यसपछि बिना सापकोटाले कुसुम ढकालसँग भेट्न चाहन्छु भनेर परवेश कणेललाई भनिन्। त्यसपछि परवेश कणेलले बिना सापकोटालाई कुसुम ढकालसँग परवेश कणेलले भेट गरायो। भेट गराइसकेपछि उनीहरू बीच झगडा भयो या भनाभन भयो या विवाद भयो। त्यसै अवस्थामा बिना सापकोटा बेहोस भइन्। बेहोस भइसकेपछि केही समयपछि एटिएम रुममा पैसा निकाल्न जाँदाखेरि परवेश कणेलले बाहिरैबाट बिना सापकोटा बेपत्ता भइन् भनेर बिना सापकोटाको बुबालाई जानकारी गराएका थिए। त्यसै जानकारी गराएको अनुरूप बिना सापकोटाका बुबा र परवेश कणेलले बिना सापकोटालाई राति खोजी कार्य गरे, तर बिना सापकोटा फेला परिनन् र बिना सापकोटा हराएको दुई दुई महिना क्रस हुँदा पनि बिना सापकोटा अहिलेसम्म पनि फेला परेकी छैनन्। तर पुलिस प्रशासनले बिना सापकोटालाई बेपत्ता गराउनुमा परवेश कणेलको कुनै पनि सबुत मिलेको छैन भनेर पुलिस प्रशासनले परवेश कणेललाई घर छाडेको थियो। यसैबीच परवेश कणेललाई फेरि पक्राउ गरेर राम्रोसँग छानबिन होस् भनेर पनि सबैतिरबाट विरोध भयो, तर त्यसको पनि कुनै सुनवाई भएन। मैले यहाँभन्दा अगाडि पनि जानकारी गराएको थिएँ, राष्ट्रिय महिला संघ आयोगबाट र शान्ति नेपालबाट एउटा पत्र पनि काटिएको थियो। त्यो पत्रको पनि अहिलेसम्म जवाब आएको छैन। आखिरीमा परवेश कणेलले बिना सापकोटालाई त्यस्तो कुन ठाउँमा लगेर बेपत्ता गराए त, यो कुरा भने खुल्लामा आएको छैन। सामाजिक सञ्जालमा बिना सापकोटालाई बेपत्ता गराउने परवेश कणेल नै हो भनेर सबैले कुरा गरिरहेका छन्, सबै नेपाली आम जनताहरूले कमेन्ट गरिरहेका छन् र यो कुरालाई तपाईले के भन्न चाहनुहुन्छ, तपाईहरूले पनि कमेन्ट गर्न नबिर्सनुहोला। बिना सापकोटा चाँडै घर फर्केर आउन् भन्ने कति दर्शक महानुभावहरूले चाहनुहुन्छ, बिना सापकोटा कमब्याक भनेर कमेन्ट गर्न पनि नबिर्सनुहोला। बिना सापकोटा पनि बिना सापकोटाको बुबाको मात्रै छोरी चेली नभएर हाम्रो पनि दिदीबहिनी हुन्। हाम्रो दिदीबहिनीको न्यायको लागि जबसम्म बिना सापकोटा भेटिन्नन् तबसम्म हाम्रो आवाजलाई उठाइराख्नेछौँ र बिना सापकोटाको न्यायको पक्षमा हामी बोलिरहनेछौँ। यसप्रति कसैले पनि रोक लगाउन सक्दैन र एक न एक दिन अवश्य पनि बिना सापकोटाको केही न केही कुरा त फेला पर्ला र केही न केही सबुत प्रमाणहरू त भेटिएलान् भन्ने हामीले आश गरेर पनि यो आवाजलाई सदा चाहिँ बिना सापकोटाको न्यायको लागि उठाइरहनेछौँ। र मिडियाहरूमा यत्रतत्र सर्वत्र छरिएका अनेकौं थरीका झुटा समाचार आए। कतिपयले वीरगञ्जको लौकीमा भेटिइन् बिना सापकोटा भनेर पनि कुरा गरे, कतिपयले परवेश कणेलको फुपूको घरमा पनि भेटिइन् भनेर समाचार ल्याए, कतिपयले धामी झाँक्रीले तुरुन्तै खोजेर ल्याउँछु भनेर पनि भने भनेर यो समाचार पनि ल्याए। तर यिनी सबै समाचार झुटुन जस्तो लागिरहेको छ। यदि साँचो हुन्थ्यो भने अहिलेसम्म बिना सापकोटाको अत्तो पत्तो लागिसक्थ्यो र बिना सापकोटा कहाँ छिन्, के गर्दैछिन् र कस्तो अवस्थामा छिन् भन्ने कुराहरू छर्लङ्गै हुन्थ्यो। हाम्रो नेपालको दुर्दशा लागिरहेको जस्तो लागिरहेको छ, किनभने बिना सापकोटा हराएको दुई दुई महिना क्रस हुँदा पनि बिना सापकोटाको बारेमा कुनै पनि अत्तो पत्तो नलाग्नु यो हाम्रो नेपालको दुर्दशा नै हो जस्तो लागिरहेको छ। किनकि पुलिस प्रशासनले पनि बिना सापकोटाको खोजी कार्यमा किन राम्रोसँग चासो दिएको छैन त? यसमा अनेकौं किसिमका सवाल जवाब भने अहिले नेपाली जनताहरूमाझ आइरहेका छन् र धेरैजसोले पनि कमेन्ट गरेर भनेका छन् पुलिस प्रशासनले चाँडोभन्दा चाँडो बिना सापकोटाको खोजी कार्य गरोस् र बिना सापकोटा सकुशल घर फर्किउन् भन्ने धेरैको चाहना रहेको छ र हाम्रो पनि चाहना यही रहेको छ। जबसम्म बिना सापकोटा भेटिन्नन् तबसम्म बिना सापकोटाको न्यायको लागि हामी लडिरहनेछौँ। आज बिना सापकोटा हराइन्, भोलि हाम्रा छोरीचेली हराउलान्, भोलि अरू कसैको छोरीचेली हराउलान्, भोलि पल्लो गाउँको छोरीचेली बेपत्ता होलिन्। हाम्रो देश नेपालमा यस्ता घटनाहरू धेरै घट्दै जालान्, त्यसपछि नेपालको अवस्था के होला? यसै कारणले गर्दा नेपाल सरकारले र पुलिस प्रशासनले बिना सापकोटाको खोजी कार्य अवश्य पनि गर्नुपर्छ र बिना सापकोटा कहाँ छिन्, कस्तो अवस्थामा छिन् यो कुरा पनि पत्तो लगाएर बिना सापकोटालाई सकुशल घरमा फिर्ता गर्न सक्नुपर्छ। अनि मात्र हाम्रो देश नेपालमा पुलिस प्रशासन र हाम्रो नेपालको सरकार छ भन्ने जनताहरूलाई आशा लाग्नेछ र अर्को भरोसा पनि हुनेछ। असार 14 गते बिना सापकोटालाई परवेश कणेलले आफ्नो स्कुटीमा राखेर चितवन लगेका थिए। त्यसै अवस्थामा परवेश कणेलले आफ्नो दुईटा प्रेमिकालाई यानि कि बिना सापकोटा र कुसुम ढकाललाई सँगै गराएर एक आपसमा बाजाबाज पनि भयो र बिना सापकोटा बेहोस पनि भएकी थिइन्। आखिरी बेहोस किन भइन् र के को लागि भइन् त्यो सिर्फ परवेश कणेललाई थाहा छ। सायद बिना सापकोटा र कुसुम ढकाल बीच केही कुरामाथि भनाभन भयो होला र त्यसै अवस्थामा बिना सापकोटा बेहोस भएको हुन सक्छ। यानि कि यो सबै कुराको जड भनेको परवेश कणेल हो। यदि परवेश कणेलले दुईटा प्रेमिकालाई सँगै गराउँथेन भने अहिले यो अवस्था बिना सापकोटाको परिवारले र सबै नेपाली जनताले भोग्नुपर्ने अवस्था आउँथेन।